धेरै जिम्मेवारी थपेको छ। अब त्यही भएर मैले धेरै काम गर्नु, अब कुरा भन्दा नि म धेरै काम गर्छु।
16 नम्बर वडावासीले विवेकको मत प्रयोग गर्नुभएको छ।
16 नम्बरका जनताले हामीलाई र यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिप्रति भएको अन्यायलाई उहाँहरूले मतबाट जवाफ दिनुहुनेछ भन्ने हामीले बुझेका थियौँ र हामीले त्यही जवाफ चाहिँ उहाँहरूले दिनुभयो।
यहाँ देख्न सकिन्छ रोजिना श्रेष्ठलाई।
हामी फेसबुक लाइभमा छौँ। देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति बेला निहालिरहेको अवस्थामा काठमाडौँ महानगरपालिका 16 नम्बर वडाले एउटा परिवर्तनको घन्टी बजाइदिएको छ। यसमा चाहिँ हजुरहरूको आफ्नो केही भनाइ जनतामा राखिदिनुको लागि म अनुरोध गर्दछु।
यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टी सभापतिप्रति एउटा अन्याय भइरहेको थियो र यसलाई दुई तिहाईको सरकारले जुन एउटा दम्भ देखाइरहेको थियो, यसको प्रतिवाद चाहिँ जनताले मतबाट गर्नुभएको छ। यो एक एक मत हाम्रा लागि यो लगानी हो र हाम्रो उम्मेद्वारले निर्वाचित भइसकेर अब उहाँको जिम्मेवारी पाइसके पछाडि त्यो एक एक मतलाई उहाँले लगानीको रूपमा बुझ्नुहुनेछ र हामी त्यसै गरी रिजल्ट निकाल्नेछौँ। र हामीले चाहिँ जति मत प्राप्त गरेका छौँ, जति मत खसेको छ, मत खस्न बाँकी करिब 21,000 भन्दा बढी मतदाताहरू र मतदाता परिचय पत्र नभएका 16 नम्बर वडामा बसोबास गर्नुहुने तमाम नागरिकका लागि हितमा काम गर्नुपर्ने हाम्रो जिम्मेवारी छ र स्थानीय सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहिलो उपस्थिति पनि भएको कारणले अत्यन्तै महत्त्वपूर्ण रूपमा हामीले हेरेका छौँ र हामीले आशा गरेका थियौँ पक्कै पनि 16 नम्बरका जनताले हामीलाई र यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिप्रति भएको अन्यायलाई उहाँहरूले मतबाट जवाफ दिनुहुनेछ भन्ने हामीले बुझेका थियौँ र हामीले त्यही जवाफ चाहिँ उहाँहरूले दिनुभयो र सरकारलाई अन्याय विरुद्ध लड्न हामी तयार छौँ र सबै किसिमका लडाइँ लड्न हामी तयार छौँ भनेर मतबाट जुन जवाफ दिएको छ नागरिकको तहबाट, यसलाई चाहिँ हामी अत्यन्तै नागरिकहरूप्रति हामी आभार व्यक्त गर्दछौँ र यसले पार्टी सभापतिप्रति र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति एउटा न्यायको ढोका पनि खोलेको हो भन्ने मैले बुझेको छु र छिटै सरकारले यो कुरा सुन्नेछ र हाम्रो पार्टी सभापतिज्यूलाई पनि छिटै नै हिरासत मुक्त पनि हुनुहुनेछ भन्ने मेरो चाहिँ आशा र विश्वास पनि छ।
जस्तो यो जितले तपाईँहरूलाई जुन तपाईँहरू मिसन 84 भनेर हिँड्दै गर्दा कतिको ऊर्जा दिनेछ?
होइन, पक्कै पनि हामी मिसन 84 चाहिँ यो कसरी सुरुवात भयो भने अब अर्को निर्वाचन 84मा हुने एउटा अनुमान गरिएको कारणले मिसन 84 बन्न गयो। तर हाम्रा हरेक निर्वाचनहरू महत्त्वपूर्ण छ। हामीले जति मतहरू प्राप्त गर्दै जान्छौँ, जति नागरिकलाई हामीले बुझाउँदै जान सक्छौँ, यसै पटक पनि हामीले जति मत प्राप्त गरेका छौँ र मत प्राप्त नगरेका नागरिकहरूलाई पनि मेरो अझ धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूलाई हामीले बुझाउन सकेनौँ, उहाँहरूका हामी पुग्न सकेनौँ। त्यस कारणले रास्वपा एउटा परिवर्तनको लागि आएको एउटा आन्दोलन हो, एउटा अभियान हो। त्यस कारणले यो बुझाउने जिम्मेवारी हाम्रो हो। त्यस कारणले जति धेरै नागरिकलाई हामी बुझाउँदै जान सक्छौँ त्यति नै हामीले चाहिँ हाम्रा उपलब्धिहरू हामी निर्वाचित हुँदै जाने हो र हामी जब जब हामी आफ्नो जिम्मेवारी पाउँछौँ तब तब त्यो जिम्मेवारी हामीले कसरी निभाउँछौँ भन्ने कुरा अर्को महत्त्वपूर्ण पार्ट हो। त्यही भएर पक्कै पनि हामीलाई ऊर्जा मिल्नेछ, मिलेको छ र त्यसमा पनि केन्द्रीय कार्यालय रहेको काठमाडौँ 16 हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ पनि हो, यसमा दुई मतै रहेन। तर काठमाडौँ 16 अथवा केन्द्रीय कार्यालय रहेको ठाउँ भन्दा पनि हरेक वडाहरू 6743 वडाहरू हाम्रो लागि उति नै महत्त्वपूर्ण छ र सबै वडाहरूमा हामीले यो एउटा वडाबाट एउटा नमुना काम गरेर अन्य वडाहरूलाई यस्तै बनाउनका लागि पनि यो हाम्रो लागि अपर्च्युनिटी हो। त्यस कारणले आज म धेरै उत्साहित हुनुभन्दा पनि मेरो पार्टीको तर्फबाट जो निर्वाचित हुँदै हुनुहुन्छ रोजिनाजी, उहाँले गर्ने अब नागरिकप्रति गर्ने 16 नम्बर वडावासीप्रति गर्ने जुन जिम्मेवारी छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै गम्भीर भएर काम गर्नुपर्नेछ। त्यसको लागि तपाईँहरू सबैको सहयोग साथ चाहिनेछ, हामी त गर्ने नै छौँ। त्यस कारणले सम्पूर्ण नागरिकको साथ भइदियो र मैले अघि पनि भने यहाँ 21,000 भन्दा बढी त मतदाता हुनुहुन्छ, जोसँग मतदाता परिचय पत्र छैन त्यो अर्को ठुलो सङ्ख्यामा बसोबास गर्नुहुन्छ 16 नम्बर वडामा। हामी उहाँहरू सबैजनाको लागि काम गर्नुपर्नेछ र त्यो काम गरेर हामीले देखाउन सक्नुपर्छ, त्यो हाम्रो लागि चुनौती हो। त्यस कारणले यो हाम्रो लागि जिम्मेवारी थपिएको हो, त्यही भएर चाहिँ हामी यसमा गम्भीर छौँ।
जस्तो उपसभापतिज्यू, जस्तो तपाईँहरू 27 स्थानमध्ये 26 स्थानमा तपाईँहरूले जित निकाल्न नसके तापनि तपाईँहरूलाई मतदान गर्नुभएको छ विश्वास गरेर, उहाँ मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त हामी जुन निर्वाचनमा आफ्नो उपस्थिति जनाउनु भयो उहाँहरू सबैप्रति हामी कृतज्ञ छौँ र पार्टी सभापतिज्यूले हिजो बेलुका म करिब 7 बजे सभापतिज्यूलाई भेट्दै गर्दा 16 नम्बरमा हाम्रो जित कस्तो हुने सम्भावना के छ भनेर भन्दा मैले त उहाँलाई हिजो नै जित हामी सुनिश्चित छौँ भनेर आएको थिएँ। तपाईँले मेरै साथीहरूलाई दिउँसो 3 बजे मैले जानकारी गराइसकेको थिएँ, लगभग हामी जितको नजिक छौँ भनेर हिजो दिउँसो 3 बजे नै। त्यस कारणले अन्य ठाउँहरूमा जहाँ हामीले यसपटक जित हासिल गर्न सकेनौँ, मैले अघि पनि भने हामीले उहाँहरूलाई सूचना पुर्याउन सकेका छैनौँ। रास्वपा के का लागि जन्मेको, रास्वपाले के गर्न खोजिरहेको छ, रास्वपाको परिवर्तन अभियान भनेको के हो भन्ने विषयमा बुझाउने जिम्मेवारी हाम्रो हो। त्यो नसकेका कारणले हामी अरू ठाउँ निर्वाचित हुन सकेका छैनौँ। त्यस कारणले सबै ठाउँका नागरिकहरूलाई, देशैभरिका नागरिकहरूलाई र विदेशमा बसेर रास्वपाको अभियानलाई सघाउने सबैप्रति मेरो चाहिँ आभार व्यक्त गर्न चाहन्छु। उहाँप्रति मेरो सम्मान छ उहाँहरूप्रति, र हामी उहाँहरूलाई बुझाउने क्रममा अब अझ हामी तपाईँको अहिले जुन रफ्तारमा छौँ त्योभन्दा बढीको हाम्रो स्पिड बढाएर हामी रफ्तारमा चाहिँ उहाँहरूलाई बुझाउनेछौँ र अर्को निर्वाचनमा योभन्दा अत्यन्तै एउटा उत्साहजनक चाहिँ तपाईँको निर्वाचित हुने र त्यही किसिमको चाहिँ जित हासिल गर्ने चाहिँ एउटा हामीलाई त्यो हुटुटी, त्यो चाहिँ काम गर्ने हुटुटी हो। त्यस कारणले त्यो हामीमा यसले अझ जगाएको छ र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
मान्यज्यू, 81को चुनावमा पनि पहिलो सांसदको जित 7 नम्बरबाट भएको थियो र अहिले 16 नम्बरबाट भयो। हाम्रो लागि एउटा खुसीकै क्षण हुनुपर्छ।
अब यो मेरो लागि पनि व्यक्तिगत रूपमा यो अलिकति फरक छ तुलनात्मक रूपमा। म मान्य गणेश पराजुलीले यहाँ निर्वाचित हुँदै गर्दाखेरि म चितवनबाट राति 3 बजे गाडी चढेर म यहाँ यो र्यालीमा उपस्थित हुन आइपुगेको थिएँ। आज पनि म 8 बजेको फ्लाइटबाट चितवनै जाँदैछु र म आज पनि यो र्याली सक्दा सक्दै चितवनमा चाहिँ चितवन जिल्ला भेलालाई सम्बोधन गर्न जाँदैछु। यो मेरो लागि पनि कता कता यसमा के रिलेसन छ कि जस्तो लाग्छ, चितवन र
चितवन र काठमाडौँ साथ।
काठमाडौँको होइन। त्यस कारणले पार्टी सभापतिज्यू हिरासतमा हुँदाहुँदै पनि आज चितवनको कार्यक्रमलाई सम्बोधन गर्ने त्यो मेरो एउटा जिम्मेवारी पनि छ। सँगसँगै अघि पनि भने यो चितवन र काठमाडौँ साथको सम्बन्ध आफैमा महत्त्वपूर्ण लागिरहेछ मलाई, किनभने आजै चितवनमा कार्यक्रम छ, आजै 8 बजे म चितवन जाँदैछु। मैले हिजो बेलुका अन्तिममा करिब हामी 8, 8:30 बजीतिर मैले रोजिनाजीलाई भनेको थिएँ, कतै म भोलि तपाईँको र्यालीमा उपस्थित नहुन पनि सक्छु है, मेरो चाहिँ 8 बजेको फ्लाइट छ भने, तर म मतगणनामा सामेल हुनुहुने सम्पूर्ण कर्मचारी साथीहरू लगायत सबैलाई एकदमै यो एकदमै फास्ट, एकदम छिटो गरेर मतगणना सकिएको छ। त्यसले गर्दा म आफू पनि उपस्थित हुन पाएको छु, यसमा खुसी।
निर्वाचित
बधाई छ।
तपाईँ अब अफिसियल्ली वडा अध्यक्ष निर्वाचित हुनुभएको छ। कस्तो तपाईँ वडा अध्यक्ष निर्वाचित भइसक्नु भएको छ, कस्तो महसुस गर्नुभएको छ?
मलाई एकदम धेरै धेरै खुसी लागिरहेको छ होइन। जुन चाहिँ हाम्रो 16 नम्बर वडावासीले मलाई एकदम विश्वासका साथ सहयोग गरिदिनु भयो, त्यसको लागि म 16 नम्बर वडावासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो उम्मेदवारी दिँदै गर्दा र अहिले निर्वाचित भएको जुन प्रमाणपत्र लिएर आउँदै गर्दा आफूलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो महसुस भएको छ?
मलाई चाहिँ उम्मेदवारी दिँदाखेरि चाहिँ मलाई एउटा अब मैले आफ्नो म यो गर्छु भनेर प्रतिबद्धता गरिरहेको थिएँ।
हिजो उम्मेदवारी दिँदा कस्तो महसुस थियो, आज कस्तो छ?
अहिले चाहिँ मलाई धेरै जिम्मेवारी थपेको छ। अब त्यही भएर मैले धेरै काम गर्नु छ।
अब
कुरा भन्दा नि म धेरै काम गरेर देखाउनु धेरै उहाँहरूको म मत खेर जान दिन्न होइन। उहाँहरूको मतको म कदर गरेर त्यो मतको मैले फल दिनु छ उहाँहरूलाई।
जस तपाईँलाई जति मत प्राप्त भयो, त्यो मतलाई सम्मान गर्नुहुन्छ।
हजुर, सम्मान, हजुर।
अन्त्यमा समग्र देश विदेशमा बस्नेहरूले जतिले मतदाताहरूले सहयोग गर्नुभयो, अन्त्यमा के भन्न चाहनुहुन्छ सबैलाई, समग्रमा?
मलाई यहाँ देशभरिका सम्पूर्ण प्लस 16 वडा र विदेशबाट पनि मलाई जति सहयोग गर्नुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, हामीसँग यतिखेर यही क्षेत्रका सांसद हुनुहुन्छ रास्वपाको तर्फबाट। मानवज्यू, स्वागत छ र बधाई पनि।
यहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद। आज यो स्थानीय तहको उपनिर्वाचन सम्पन्न भएर काठमाडौं 16 नम्बर वडाको नतिजा पनि प्रकाशन भइसकेको छ। यो निर्वाचनमा सहभागिता जनाउने सबै उम्मेद्वारहरू, सहभागी सबै उम्मेद्वारहरू यहाँहरू कसैले पनि यसलाई हार र जितसँग जोड्नु हुँदैन। हामीले सुरुवात दिनदेखि यहाँहरूलाई भनेका छौँ, यो अभियानमा जसको काँधमा जिम्मेवारी आए पनि हामी यहाँहरूसँग सहयात्रा गरेर यो काम गर्नेछौँ र 16 नम्बर वडा बनाउने प्रक्रियामा सँगसँगै हातेमालो गर्नेछौँ भनेर हामीले प्रतिज्ञा गरिसकेका छौँ। त्यसकारण आजको निर्वाचनको परिणामलाई हामीले हार र जितसँग जोड्नुभन्दा पनि 16 नम्बर वडावासीले विवेकको मत प्रयोग गर्नुभएको छ र यो 16 नम्बर वडा तपाईँ हामीले नै मिलेर बनाउनुपर्छ भनेर जुन त्यो अन्तर्मनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई र उम्मेद्वार रोजिना श्रेष्ठलाई विश्वास गरेर 16 नम्बर वडा बनाउने त्यो विश्वाससहित हामीलाई मत जाहेर गर्नुभएको छ, मत लगानी गर्नुभएको छ। यहाँहरूले लगानी गरेको मत सही ठाउँमा परेको छ र त्यो लगानी गरेको मतले साँच्चै त्यसको रिटर्न आउनेछ। हामीहरूले यहाँहरूको विश्वास टुट्न दिने छैनौँ र यहाँहरूसँग सँगसँगै हातेमालो गरेर यो 16 नम्बर वडा बनाउने प्रक्रियामा यहाँहरू सँगसँगै जोडिनेछौँ। यहाँहरू सब सम्पूर्णलाई हार्दिक बधाई अनि धन्यवाद पनि दिन चाहन्छु।